नमस्कार, म रामचन्द्र नेपाल कवि कुशलनाथ योगीले रचना गर्नुभएको लज्जावती शीर्षकको कविता लिएर उपस्थित भएको छु। यो कविता पञ्चचामर छन्दमा रहेको छ। यो कविता श्रृङ्गार रसको कविता रहेको छ। सुनेर प्रतिक्रिया दिनुहोला। बतास चल्छ सुस्तरी, कपाल बन्छ चञ्चल, सिपालु हेर्न नेत्रती दलेर चट्ट गाजल, र ओष्ठ लाल लालीमा मुसुक्क मुस्कुराउँछ्यौ, म छुन्छु प्रेमले कतै शरीरमा लजाउँछ्यौ। अहो भुलेर मार्ग नै समीप आउँदैन को, जहाँ खुबै रमाइलो त्यहाँ रमाउँदैन को, सुबास फक्रिएर जो यताउता फिजाउँछ्यौ, सुटुक्क चुम्छ माहुरी बुलन्द भई लजाउँछ्यौ। तमाम अङ्ग छोप्दछ्यौ गरौँ कुरामा वस्त्रको, छचाल खुब चञ्चले उमेर 16-17को, समीपमा खडा हुँदा बराङ्ग नै झुकाउँछ्यौ, मुसुक्क हाँस्दछ्यौ तिमी छुँदा कतै लजाउँछ्यौ। चटक्क हर्षमा सखी भुलेर माइती घर, रुँदा बनेर बेहुली मुहार नै मनोहर, तथापि पाइलाहरू अगाडि जो बढाउँछ्यौ, सँगै घनिष्ठ भेटिँदा खुसी हुँदै लजाउँछ्यौ। सधैँ चुरा र पाउजु सजाउँदै बजाउँदै, र सुस्तरी चियाउँदै मिठास मुस्कुराउँदै, बनेर दिव्य सुन्दरी तिमी समीप आउँछ्यौ, भयो सिरान एउटै अहो अझै लजाउँछ्यौ, बनेर दिव्य सुन्दरी तिमी समीप आउँछ्यौ, भयो सिरान एउटै अहो अझै लजाउँछ्यौ। धन्यवाद। सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला।